पहिलो चरणमा केही छुटपुटका कार्यक्रमहरू छन्, म यो लिखित रूपमा ब्यासमा उहाँहरूलाई म यो व्यक्त गर्न चाहन्छु।
पार्टीको आन्दोलन धेरै छुटपुट छ। पहिलो चरणमा धेरै छुटपुट छ के।
र अब दोस्रो चरणको कार्यक्रममा चाहिँ केही विषयहरू समेट्नु पर्ने देखिन्छ। त्यसो हुँदा पहिलो चरण कार्यक्रम सम्पन्न भइसकेको छ।
बाटो छिर्ने।
यो भइसके पश्चात हामीले कम्तीमा पनि यो जनआन्दोलन समितिलाई अलिकति परिमार्जन गर्दै 11 ठाउँमा 21 गर्दा कसो होला, यो कुरालाई पनि अलिकति मनन गर्नुपर्ने देखिन्छ।
नमस्कार है सबैजनालाई।
त्यसकारण अब यो पहिलो चरणको कार्यक्रम सम्पन्न पश्चात 1008 जनाको जनआन्दोलन सञ्चालन समिति गठन गर्नुपर्ने सुझाव व्यक्त गर्न चाहन्छु। त्यसै गरी विभिन्न विभाग उपसमिति तयार गर्ने, आवश्यक प्रशिक्षणसहित निर्देशन गर्नको निमित्त पनि म अनुरोध गर्न चाहन्छु। देशका मुख्य सहरहरूमा अब जनसभाहरूलाई ध्यान केन्द्रित गर्नुपर्ने देखिन्छ। अहिले हामी काठमाडौँ केन्द्रित मात्रै भइरहेको सबैतिरबाट सर्वत्र गुनासोहरू आइरहेको छ। त्यसकारण हामीले यो कुरालाई पनि ध्यान दिनुपर्ने छ।
यहाँ
उक्त जनसभाबाट प्रभावित व्यक्ति र व्यक्तिहरूलाई आन्दोलनमा सरिक हुनको लागि हामीले अपिल गर्नुपर्ने कुरा पनि म यहाँ व्यक्त गर्न चाहन्छु। त्यसै गरी हामीले दोस्रो चरणको कार्यक्रम सम्पन्न गर्नको निमित्त हामीले पहिलो त आजै पत्रकार सम्मेलन गर्दैछौँ।
अस्ति आन्दोलनमा चाहिँ नआउने, आज चाहिँ मान्छे कि होइन र
त्यसपछि हामीले 5000 भन्दा माथि युवाहरूलाई मार्च पास गर्दै यो दलाल सत्ताको अन्त्यको निमित्त धावा बोल्नको निमित्त हामी यो कार्यक्रमलाई अगाडि सार्नुपर्ने देखिन्छ आदरणीय साथीहरू। त्यसै गरी व्यापक प्रचार प्रसार गर्ने, पर्चा पम्पलेटिङ गर्ने, मसाल जुलुस जस्ता कार्यक्रमहरूलाई अगाडि सार्नुपर्ने देखिन्छ।
गएको हो। यत्रो मान्छे आउँछन्, यत्रा मान्छे चोर भर्न आएका भए
पृथ्वी पथको अनुसरण गर्दै म्याराथन दौड जस्ता हामीले रचनात्मक कार्यक्रमहरूलाई अगाडि सार्नुपर्ने देखिन्छ।
किन आएको थिइन्?
यो सबै जिल्लाहरूमा प्राय नै यसको जरुरी छ। त्यसपछि शान्तिको लागि त्रिशूल पदयात्रा भनेर हामी विगतदेखि हामी साँच्चीकै धर्म गुरुहरूलाई पनि नेपाललाई साँच्चीकै सनातन वैदिक हिन्दू सनातन राष्ट्र घोषणा गर्ने हो भने हामीले यस्ता धार्मिक कार्यहरूलाई अगाडि बढाउनु पर्ने हुन्छ र सम्पूर्ण हाम्रा चाहिँ धर्म गुरुहरूलाई हामीले सामूहिक रूपमा आह्वान गर्नुपर्ने, घर घरमा गएर हामीले उनीहरूलाई यी कुराहरू जानकारी गराउनु पर्ने, अवगत गराउनु पर्ने, यो आन्दोलनमा कमी कमजोरी भएका कुराहरूलाई हामीले त्यहाँबाट यीलाई समेट्नु गर्नुपर्ने देखिन्छ।
यता पनि उहाँको नम्बर लिइरहनु न। यहाँ हाम्रो साथीलाई भेट्न पऱ्यो क्या एकचोटि पहिला।
त्यसपछि काठमाडौँ उपत्यकाभित्रका फेरि फेरिमा मुख्य चोकहरूमा 50वटा भन्दा बढी जनसभाहरू फेरि फेरि गर्न सकिँदैन। त्यसपछि टोल र बस्तीहरूमा मैदान कार्यक्रमहरूलाई तीव्र रूपमा अगाडि बढाउनु पर्ने, तीव्र रूपमा। त्यसकारण यो कार्यक्रम सम्पन्न भइसके पछाडि हामी अझै हाम्रो कार्यप्रणाली देखिन्न। त्यसकारण तेस्रो चरणमा नेपाली जनताको रगत पसिना चुस्ने वर्षौँदेखि नेपाली जनतालाई दासत्वका बाध्य बनाउने दलाल सत्ताको अन्त्य गर्नको लागि
अब हामी पर्ला। 10जनाले त हाल्नुपर्छ होला, 10जना जतिलाई।
सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूसँग हार्दिक हार्दिक अपिल गर्न चाहन्छु ओमकार समिति नेपालको तर्फबाट। धन्यवाद। जय देश, जय काङ्ग्रेस, जय पशुपति।
पुरा काङ्ग्रेसलाई भने त्रिपल एस भन्छ।
10जना वाइसेलका केटीहरूलाई हाल्न पर्छ।
उहाँले भन्नुभयो पक्का, मैले भने पक्का।
वाइसेलका केटीहरूलाई हाल्नु
त्यही दिनदेखि हाम्रो जित।
त्यसो भन्ने मारेनन्।
नखेलेको जमिन छैन हरेक दिन हामी कन्टिन्यू हिन्दू राष्ट्र राजसत्ताको लागि एउटा पनि प्रोग्राम छैन।
युवा युद्ध गरेर लागेका यो अहिले हजुरले राख्नु हजुरसँग भएर मसँग भएको जस्तै त कि पठाइदिनु।
118 जोडा जुत्ता मेरो खुवाइसक्यो।
त्यही त,
जोडा मैले किन्नु परेको
युवा युवा लडेर हुन्छ।
उहाँलाई त मुद्दा हालेकै हाले, कति मुद्दा हाल्यो सरकारले।